माओवादी केन्द्रले आफ्ना तीन नेताहरूलाई पार्टीबाट हटाएको छ। बिहिबार बसेको केन्द्रीय सचिवालयको बैठकले गोपाल किराँती, विश्वभक्त दुलाल आहुति र लोकेन्द्र विष्ट मगरलाई कारवाही गरेको हो। माओवादी बैठकले तीन नेता पार्टीमा नरहेको सार्वजनिक घोषणा गर्ने निर्णय गरेको हो। उनीहरूमाथि कुनै आग्रह नराख्ने तर पार्टी एकता प्रक्रियामा सहभागी नभएकाले पार्टीमा नरहेको विज्ञप्ति जारी गर्न निर्णय भएको माओवादी केन्द्रका एक नेताले जानकारी दिए। माओवादीले एमालेसँग पार्टी एकता गर्ने सहमति गरे लगत्तै तीन नेताले एकताको विरोध गर्दै माओवादी केन्द्र पुनर्गठनको घोषणा गरेका थिए। साथै पछिल्लो समय तिनै नेताहरू वैद्य माओवादी र विप्लव समूहले गरेको संयुक्त कार्यक्रममा समेत उपस्थिति भएका थिए। पूर्व मन्त्री समेत रहेका विष्टले केही पहिले नै माओवादी छाडेको बताएका थिए भने आहुतिले पछिल्लो समय माओवादी आफ्नो पार्टी नभएको र प्रचण्ड आफ्नो नेता नभएको अभिव्यक्ति दिएका थिए। किराँती भने माओवादीमै थिए। फागुन 7 मा एमाले माओवादी बीच सहमति भएसँगै किराँतीकै नेतृत्वमा माओवादी केन्द्र पुनर्गठनको निर्णय भएको थियो। प्रचण्ड निवास खुमालटारमा बिहिबार बसेको माओवादी शीर्ष नेताहरूको बैठकमा अध्यक्ष प्रचण्डले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण सुनाएका थिए। यस क्रममा प्रचण्डले पार्टी एकताका क्रममा एमालेको जबजमा माओवादी गएको होइन भन्ने सन्देश कार्यकर्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। माओवादीले एमालेको जबज मान्यो भनेर उग्र वामपन्थी कोणबाट अलग प्रचार भएको भन्दै प्रचण्डले यस्तो भ्रम चिर्न आवश्यक रहेको बैठकमा सुनाए। दुई पार्टीबीचको एकताले नयाँ राजनीतिक कोर्सको सुरुवात भएको र गत चुनावमा नेपाली जनताले कम्युनिस्टहरू मिल्न दिएको जनादेशलाई अनुमोदन गरिएको प्रचण्डको विश्लेषण थियो। तर एमाले र माओवादी बीचको एकतालाई टुङ्गोमा पुग्न नदिने उग्रवादीहरूले चलखेल गर्ने खतरा रहेको भन्दै प्रचण्डले विप्लव माओवादीतर्फ संकेत गरे। यो वाम एकताको महत्व देश भित्र मात्रै नरहेर विश्वभर रहेकाले वाम एकतालाई भाँड्न विदेशी साम्राज्यवादी र दक्षिणपन्थीहरू शक्तिले पनि प्रयास गर्न सक्ने खतरा रहेका प्रचण्डले आफ्नो नेताहरूलाई बताए। प्रचण्डले औँलाएको दायाँ र बायाँ दुवैतिरबाट एकता माथि आक्रमण हुन सक्ने सम्भावनालाई विशेष ध्यान दिने एकताको सात बुँदे आधारको स्वागत गर्ने बिहिबार बैठकले निर्णय गरेको बैठकपछि माओवादीका एक नेताले बताएका छन्। यसैबीच बिहिबारको माओवादी बैठकले पार्टी एकताबारे देखिएका अस्पष्टता एवं भ्रमहरू चिर्नका लागि काठमाडौँमा अगुवा कार्यकर्ता भेला एवं प्रशिक्षण कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। सो अगुवा कार्यकर्ता भेलामा साथै प्रदेशका अगुवा नेता कार्यकर्ता सहभागी गराइने बताइएको छ।